आजभन्दा केही वर्ष पहिलेकै कुरा हो। हामी मिल्ने साथी जति घुम्न जाने भनेर योजना बनाएका थियौँ। हामी जाने ठाउँ एकदमै रमणीय छ भनिएको थियो र हामीले पूर्व तयारी सबै गरिसकेका थियौँ योजनाअनुसार। र हामीलाई योजनाअनुसार भनिएको थियो कि बसपार्कमा हामी 6 बजेसम्म भेला भइसक्नुपर्छ है साथी हो भनिएको थियो। र म बस्ने गाउँ अलि बजारभन्दा टाढै थियो र मलाई गाउँबाट बजारसम्म पुग्नको लागि कम्तीमा नि आधा घन्टा जति लाग्ने गर्थ्यो। र बजार र गाउँको बिचमा एउटा जङ्गल र अँधेरी गुफा र खोला थियो र मलाई बजारसम्म पुग्नको लागि ती खोला, जङ्गल, गुफा पार गर्दै जानु पर्थ्यो। र मेरा केही साथी भने बजार नजिकै बस्थे र हामी दुई साथी चाहिँ तल गाउँमा बस्थ्यौँ। गाउँमा भनिएको थियो कि त्यो जङ्गल र खोला गुफामा तर्साउने गर्दछ। यस्ता हल्लै हल्ला गाउँमा डरको हल्ला गाउँमा फैलाएको थियो। राम त्यहाँ भूत आउँछ भन्दै डराइरहेको थियो र म चाहिँ नडरा न, के छ र, म हुँदाहुँदै तँलाई केही पनि हुँदैन भन्दै सान्त्वना दिने काम गरिरहेको थिएँ। वास्तवमा भन्ने हो भने म आफै मनमनमै डराइरहेको थिएँ। मलाई पनि डर लागिरहेको थियो। सायद सानैदेखि खोला र दोबाटो बास्चा झ्याङबाट भूत आउँछ भनी त डर मनमा बसाएकोले होला मलाई साँझ हुनुभन्दा पहिल्यै घरमा आएर बस्नु पर्थ्यो। र बुबाले भन्नुहुन्थ्यो, साँझ पर्नुभन्दा पहिल्यै घरमा आइज है बाबु, न बाहिर नखेलिर घरमा आएर बस है भन्नुहुन्थ्यो। र बुबाले जे जे भन्नुभयो म त्यही गर्थेँ। मैले हरेक दिन त्यही कार्य दोहोऱ्याएर रहेकोले होला मलाई त्यो माला चलाउने बानी परिसकेको थियो। तँलाई घरमा एक्लै बस्न डर लाग्यो भने यो माला लगा है, रुद्राक्ष माला लगाइस् भने तँलाई डर पनि लाग्दैन, भूत पनि तँलाई केही पनि गर्न सक्दैन भन्दै मलाई सान्त्वना दिने काम गर्नुहुन्थ्यो। र म भने बुबाले जे जे भन्यो त्यही त्यही गर्थेँ। र म साँझ पर्नुभन्दा पहिल्यै कोठामा आएर त्यो माला हातमा बेर्दै, ल भूत त मेरो नजिक आइज त, तँलाई म खरानी पार्छु, ल छोएर त देखा भन्दै म आफै मनमा नै कुरा गरिरहेको हुन्थेँ। म भोलि अब त्यही माला लगाएर जान्छु, मलाई केही पनि हुँदैन भन्दै सोच्दै थिएँ। कुन बेला भुसुक्कै निदाएछु थाहा नै भएन। राम भने बिहानै उठेर आइसकेको रहेछ। मलाई थाहा नै भएन कतिखेर बाली बास्यो, कतिखेर ऊ आयो। मलाई बाहिरबाट ढकढक गर्दै बोलाइरहेको रहेछ। म भने मस्त निद्रामा रमाइरहेको होला, मलाई थाहा नै भएन। र मलाई आमाले पो, ओइ घुम्न जाने भनेको होइन आज तिमीहरू, ऊ राम त आइसक्यो, त कति सुतिरहेको भन्दै उठाइरहनु भएको थियो। अनि म भने चाहिँ छोडिदिनु न, म एकछिन सुत्छु भन्दै मम्मीलाई कराउँदै म फेरि सुत्न तयार गर्दै थिएँ। र यतिकैमा ऊ राम आइसक्यो, तँलाई कुरेर बसिरहेको छ, कि त नजाने हो भन्दै मलाई उठाउँदै हुनुहुन्थ्यो। ए हो र आमा भन्दै म छिटो छिटो उठेर निन्द्राको तालमा तयार हुन थालेँ। र म तयार हुँदै गर्दा आमाले कतिखेर मेरो गोजीमा पैसा राखिदिनु भएछ थाहा नै पाइनँ। र हतारको कारणले गर्दा मैले छिटो छिटो भगवान्को फोटोबाट रुद्राक्ष माला झिकेर ढोग्दै हातमा बेर्दै बाटोतर्फ लाग्ने निर्णय गरेँ। र म त्यो माला चलाउँदै हातमा बेर्दै रामसित अघि बढ्दै थिएँ र आमालाई फर्केर, ल आमा हामी गयौँ है, अब हामी भरे अबेला हुन्छ होला आउन भन्दै हामी आफ्नो मार्गतर्फ लाग्यौँ। जब हामी जङ्गलतर्फ बढिरहेका थियौँ, जब जङ्गल नजिक आउँदै थियो तब मनमा डर बढिरहेको थियो। अझ राम त डराउँदै मभन्दा पछाडि थियो, ऊ अगाडि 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 हुँदै मभन्दा अघि अघि हिँड्न थाल्यो र म भने ऊभन्दा धेरै अलिक पछि पर्न थालेँ। र हामी जब गुफा र खोला नजिक पुग्दै थियौँ, मनमा एकदम डर भरिएर आएको थियो। तर म भने त्यही डरको कारणले गर्दा होला कतिखेर माला चलाएछु, कतिखेर के गरिरहेछु मलाई थाहा नै भएन। मेरो हात खुट्टा एकदम कामिरहेको थियो र मनमा नै म यो भनिरहेको थिएँ कि जय शम्भु जय शम्भु भन्दै अघि बढिरहेको थिएँ माला चलाउँदै। जब जङ्गल गुफा खोला पार गरियो तब मनमा खुसीको हर्षै थिएन। कतिखेर जङ्गल र पार गरियो, कतिखेर गुफा खोला पार गरियो थाहा नै पाइएन। जब साथीभाइ भेटियो तब मनमा खुसीको कुनै सिमाना नै थिएन र आफ्नो डरमाथि जित पाएकोले गर्दा म साथीभाइहरूसँग भेट्दाखेरि एकदमै खुसी भएको थिएँ। त्यस दिन थाहा भयो कि विश्वास मालामा होइन आफैलाई गरेको रहेछु। माला त केवल विश्वास गर्ने माध्यम मात्र रहेछ। भगवान वास्तवमा छन् छैन मलाई थाहा छैन, तर भगवानलाई गुनासो गर्ने बहाना मान्छेले आफ्नो मनका कुरा व्यक्त गर्ने एउटा माध्यम मात्र रहेछ। भगवानको मूर्ति अगाडि बसेर आफ्नो मनको कुरा पोख्ने, आफ्नो मनोकामना माग्ने, मानिसले एउटा पीर चिन्ता मनबाट हटाउने माध्यम मात्र रहेछ। र भगवानको नाम लिएर पाठ पूजा गर्दै नाममा हराउनु, पूजापाठमा हराउनु भनेको आफ्नो सारा कामलाई भुलेर आफ्नो खुसीमा रमाउनु रहेछ। भगवान मूर्तिमा होइन, आफ्नै मनमा हुने रहेछ। विश्वास मालामा होइन, आफैसँग हुने रहेछ। बस मालाले त हामीलाई आफूमाथि विश्वास गर्न सिकाउँदो रहेछ।